बिहान बिहान हिउँ खेल्नु पऱ्यो क्या। आमा, यति बाक्लो, यस्तो डेन्जर बाक्लो परेछ हौ। बिहान बिहान हिउँ खेल्नु पऱ्यो अरे। बिहान बिहान हिउँ खेल्यो, अब रनिङ हान्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ मेरो बुटको छाप यसरी बस्दैछ। ल ल है, सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ एकदमै धेरै बाक्लो हिउँ परेको रहेछ राति। सो त्यो म तपाईँहरूलाई देखाउनेवाला छु। म चाहिँ मर्निङ वाक जानु आँटेको थिएँ, अनि त्योभन्दा अगाडि चाहिँ मैले हिउँ देखेँ हाम्रो आँगनमै। देख्न सक्नुहुन्छ हिउँ कतिको बाक्लो छ भनेर। हेर्नुहोस्, आमा, यस्तो डेन्जर हिउँ परेको छ हौ। यसरी हिउँ परेको रहेछ। सो एकछिन म हिउँमै खेल्छु, त्यसपछि बल्ल रन जान्छु। आज टेम्परेचर -4मा छ अहिले, -6सम्म पुग्ने देखाएको छ आज। आज एकदमै चिसो हुनेवाला छ। भोलि झन् योभन्दा पनि कम छ टेम्परेचर। Let's see कतिको के हुन्छ, हिउँ कतिको पर्छ होइन। हिजो पनि परेको थियो हिउँ, अनि राति पनि परेको रहेछ। सो यो चाहिँ रातिको, हिजो बेलुकासम्म चाहिँ यति धेरै थिएन है, यो राति परेछ। देख्न सक्नुहुन्छ हिउँ। आमामा। आँगनमा यस्तो हिउँ भयो त अब। ल, अब अँध्यारै छ बाहिर, अरू कुराहरू देखाउने कुरा भएन, देख्दैन पनि, देखिँदैन पनि। म 1 घन्टा चाहिँ मर्निङ वाक गर्छु, then फर्केर आउँछु, काममा जान्छु। आज जम्मा 3 घन्टा छ काम। सो सायद म कामबाट फर्केर आएपछि मात्रै भ्लग कन्टिन्यू गर्छु होला, किनकि मसँग त्यति धेरै टाइम छैन आज काममा भ्लग बनाउनुको लागि। 3 घन्टा छ जम्मा, 3टा ठाउँ पुग्नुपर्ने छ भनेपछि हिँडेको हिँडै हुन्छु होला मेबी। हेर्नुहोस् है त, म एक सरो खेलिदिन्छु। अझ एक सरो। हात जम्यो साथीभाइ हो। ओइ, कति धेरै चिसो भएको। हात एकदमै खट्याङ्ग्रियो साथीहरू। गाडी पुरै जमिरहेछ हाम्रो, देख्न सक्नुहुन्छ। हेर्नुहोस्, गाडी जमिरहेछ। आमामा, यस्तो साह्रो छ फेरि। यो कसरी वाइपर चलाउने होला सोचिरहेको छु म। यस्तो साह्रो छ क्या, हातले घोट्दा पनि जाँदैन। यसमा हल्का पानी हाल्नुपर्ने छ, नर्मल पानी। तातो पानी हाल्यो भने बिग्रिन्छ, नर्मल पानी हालौँ ल। ल, बाहिरको यस्तो छ अवस्था। ल, सेतै छ हौ जताततै पनि। ओए मामाले, यहाँ त झन् कति कति बाक्लो हौ। ल ल ल, हेर्नुहोस् मेरो खुट्टाको डाम कसरी बसेको छ हिउँ। हिउँ कस्तो छ हेर्नुहोस्। ल ल ल, यस्तो बाक्लो हिउँ परेको रहेछ। अनि चिसो हुँदैन त अनि। ल ल ल ल ल, एउटा कुरा म तपाईँहरूलाई देखाउँछु। यहाँ यति बाक्लो छ नि होइन, यहाँ यति बाक्लो हिउँ परेको छ होइन, अनि यो रोडमा चाहिँ छैन। किन छैन भनेर तपाईँहरू चाहिँ कन्फ्युज, मतलब कि कसरी चाहिँ भएन भनेर खुल्दुल खुल्दुल पक्कै पनि लागेको छ होला। किन भएन त यसमा भन्दाखेरि एउटा रिजन छ। यहाँ के गर्छ भन्दाखेरि जब हिउँ पर्छ नि, हिउँ पर्ने बित्तिकै यहाँ चाहिँ यो रोडमा चाहिँ जुन बाटोमा चाहिँ गाडी हिँड्छ त्यो बाटोमा के गर्छ भन्दाखेरि नुन हाल्छ। जस्तै अहिले यो बाटोमा चाहिँ हिउँ परेको थियो अघि लगभग एक घन्टा आधी घन्टा अगाडि भने एकैछिनमा यहाँनिर आउँछ, ट्र्याक्टर आउँछ है। त्यो ट्र्याक्टरले चाहिँ नुन छर्दै जान्छ, नुन छर्दै जान्छ, सरर नुन छर्छ है, सर्लक्क पग्लिन्छ, रोडमा हुँदैन। साइड साइडमा हेर्नुहोस् अब यस्तो बाक्लो हिउँ छ। ओइ ल हेर्नु, ल ल मेरो खुट्टाको नाम हेर्नु, यस्तो छ। बिहान बिहानै हिउँ खेल्दै कुद्दै थिएँ म एक्लै। ल ल ल यस्तो पहिरो क्या। ल मेरो धन्न जुत्तादेखि चाहिँ चिसो छिर्दैन र मात्रै हो, नभए मेरो जुत्ता खुट्टा अहिले खतम भइसक्थ्यो। ल टिलिक टिलिक टल्केन त, टल्केन त, अँ। यसबाट फेरि पानी छिर्ने खाले ग्लोभ्स ल्याएछु मैले, नभए मैले मस्त अर्को ग्लोभ्स भएको भए मैले जानेको थिएँ हिउँलाई खेल्नुलाई। ल ल ल यस्तो छ है साथीभाइ हो, यस्तो छ, के गर्नु, यस्तो छु म चाहिँ हिँडिराखेको छु। यस्तो जाडो छ यार, एकछिन त्यही भयो नि, जे जे भए पनि कुदौँ भनेर म बिहान बिहान रन हान्छु नि त अलिअलि। सो निस्केको छु, लगभग एक घन्टा जतिको यात्रा हुन्छ मेरो। हात कठ्याङ्ग्रियो पुरा, मुखदेखि यस्तो आएको छ। ल एकछिन कुद्नुपर्छ, म भ्यू देखाउँछु, हेर्नुहोस् यस्तो छ, सेतै छ, सेतै छ, सेतै छ। यतातिर बाली लगाएको थियो मान्छेहरूको बिचरा, बाली यस्तो छ, के गर्नु, मस्तै हिउँ परिहाल्यो। अब फेरि पनि यो देखाएको छ हिउँ पर्ने उयो, देखाइरहेको छ वेदरले। आज होइन कति, सन्डे, स्याटरडे कि सन्डे, आज स्याटरडे हो, सन्डे होला मेबी हिउँ पर्ने भनेर देखाइरहेको छ। त्यही भएर एकदम चिसो पनि छ। हिजो जम्मा -2 डिग्री पुग्दाखेरि चाहिँ परेको हिउँ थियो, अनि राति पनि थपिएछ, अनि फेरि पनि पर्ने देखाएको छ। ग्लोभ्स लगाउनु पर्यो, मेरो हात एकदमै चिसो भइसक्यो। यतातिर त के हो, छरर छरर भन्छ त, हँ के हो यहाँ त पुरै ए पानी थियो रहेछ अरे, अनि त्यो जमेछ, अनि त्यो भएर खरा खरा गर्ने रहेछ हौ। त्यो होस्, म डेनमार्क आएदेखिको पहिलो हिउँ हो यो। आमामामामा यहाँ कति बाक्लो हेर्नु त, हेर्नु त, हेर्नु त, हिउँ कति बाक्लो हेर्नु त। ल हाम्रो देशमा चाहिँ अब हिमालमा मात्रै हिउँ पर्थ्यो, यहाँ चाहिँ हिमाल भन्ने कुरा पनि छैन, हिउँ चाहिँ परिरहन्छ है। यस्तो छ। ल ल ल एकछिन यसरी बसौँ। अहिले मेरो जुत्तामा यो पस्यो भने म फेरि बर्बाद हुन्छु, बर्बाद। के हिँडेको रहेछ हौ यहाँनिर, बिरालो मृग हिँडेको होला नि। यहाँ त मृग त फेरि खत्रै पाउँछ नि त, मृग एकदमै आउँछ यहाँनिर, अनि मृग हिँडेको हुनपर्छ। खुट्टाको चाहिँ छाप बसेको रहेछ हिउँमा, यस्तो चिसो छ बिचरा। ल म चाहिँ एकछिन रन हान्छु साथीहरू है, त्यसपछि चाहिँ म सायद कामबाट फर्केपछि मात्रै भ्लग कन्टिन्यू गर्छु होला, कन्फर्म त नभनौँ, के गर्छ समयले, अनि चाहिँ त्यही बेला थाहा होला। अहिलेलाई म चाहिँ भ्लग यही पज गर्छु है। हिउँ खेल्दै खेल्दै आइयो यहाँसम्म, अब चाहिँ एकछिन रन हान्छु। जाडो पनि भयो, हिजोसम्म यस्तो जाडो भएको थिएन, आज चाहिँ अलि जाडै भइरहेछ। हिजो जति लुगा लगाएको थिएँ त्यति नै आज लगाएको छु, त्यति नै जाडो भइरहेछ साथी हो। यस्तै छ। ल म एकछिन रन हान्छु। ल साथीहरू, ल अर्को फार्ममा आएँ होइन, एउटा फार्ममा सकेर अर्को फार्ममा आएको छु। त्यहाँनिर चाहिँ उज्यालो भएको थिएन, सो मैले भ्लग बनाइनँ। अब यो म अर्को फार्ममा आइपुग्दाखेरि चाहिँ हेर्नुहोस्, अब हाम्रो फार्मको अगाडिको ग्राउन्डमा के अरे आँगनमा चाहिँ यस्तो छ अवस्था। गाडी यहाँ छ, सोल्टी हिँडिरहेछ। अब फेरि लाग्नु पर्यो, back to work, back to काममा लाग्दैछु। त्यसपछि काम सकेपछि चाहिँ बरु एउटा दुइटा फोटोसोटो खिचेर जाम्ला। आज 10 बजीसम्म मात्रै छ काम। अहिले अब 8:45 भइसक्यो, मतलब कि 8:45 भइसक्यो। सो अब लाग्छु काममा। यस्तो छ ल हेर्नुहोस्, यो सबै आइसै आइस छ। यहाँनिर वाइपर चलाउनै सकेको थिएन अघि, किन भनेको त यहाँ यस्तो रहेछ। यसले गर्दाखेरि वाइपरै भाँचिन्छ होला हौ। हट, यस्तो छ ल। अब यहाँदेखि निस्केर भेटौँला है त। ल गाइस, काम सक्यो, अब लाग्यो घरतिर। यस्तो छ, यहाँनिर पानी थियो होइन, यो फुटाउनु कति गाह्रो हुँदो रहेछ हेरौँ है त। फुट्दैन त। ल ल बल्ल फुट्यो। यस्तो साह्रो बाक्लो जमेको छ। मलहरू सब, यो मल त्यो ढुङ्गा थियो सबै यस्तो भएको छ। रक रक, यो पानी है, पानी, यो पानी थियो। यस्तो छ मलहरू, यस्तो मल चाहिँ त्यति साह्रो भएको रहन्छ बरु। ल यस्तै छ, सेतै छ जता हेरे पनि। सो आजको काम फिनिस भयो, 10 पनि बज्यो, अब लाग्छौँ हामी घरतिर। हुलिया चाहिँ यस्तै छ है। अब काम सक्यो, कपडा सपडा चेन्ज गर्ने, घरतिर लागिन्छ साथी हो। यस्तो छ, सेतै है, पुरै सेतै, जताततै सेतै। अब दिउँसो साथीलाई भेटेर अनि चाहिँ उसँग कतै गइयो भने चाहिँ भ्लग कन्टिन्यू गर्छु, होइन भने यहीँ इन्ड गर्छु है। यस्तो छ ल, हिजो झरेको यो, अहिले -6 छ टेम्परेचर, -6मा यस्तो छ। गाडीको वाइपर चलाउन नसकेर हातले पुछ्दै हिँड्नु परेको छ। जाम भएर चल्दै नचल्ने क्या, खरा खरै गर्छ चले पनि। यस्तो छ ल। अब यहाँनिर मेरो अमेरिकन डिङ्गा बुट यहाँनिर खोलिदिन्छु म, त्यसपछि भित्र छिर्छु, लुगा चेन्ज गर्छु, लाग्छु घरतिर। अब गाडीमा बनाउनु हुन्थ्यो, अब मलाई चलाऊ भन्दैछ सोल्टीले। सो दिउँसो कन्टिन्यू गर्छु होला मेबी साथीलाई भेटेर, होइन भने यहीँ इन्ड है त।